निकालिरहेको रहेछन्। अब हो भने फेरि सर्जरी गर्नुपर्छ, हामी पनि केटा हुनुपर्छ।
फेरि सर्जरी गरेर केटा बन्ने तपाईँ?
अब त हुनु सक्दैन, म त हुँदिनँ, म त यही लाइफ जिन्दगी ठिक छ मलाई।
ए ठिक छ है।
मलाई त यही।
भनेपछि लिङ्ग परिवर्तन फेरि गर्ने भन्ने हुन्न
अब त लिङ्ग परिवर्तन गर्नै मिल्दैन।
अब त कहाँबाट मिल्छ, अब केटाको हाल्नै मिल्दैन, केटीको भइसकेपछि त्यो मिल्दै मिल्दैन अनि
हो रुबीजी?
एकदम फन्नी इन्टरभ्यू।
त्यो त मिल्दैन नि।
भने
त्यसले कुनै केटाहरू हुनुहुन्छ भने हामीलाई कन्ट्याक्ट गर्नु होला, छप्प पैसा भएको, माग्नु आउँदाखेरि 10 तोला जति सुन लिएर आउनु होला।
सुगर ड्याडी
हरू पनि सेक्स वर्कर हुन्छ, जिगोलो केटाहरू हुन्छ, केटीहरू पनि सेक्स वर्कर हुन्छ। तर किन छ अब अर्कोको बुढीले आनन्द दिनु सकेन र आफ्नो हो त्यही, अनि त्यही मजाले त लिन आउँछन् नि केटाहरू।
आफ्नो बुढीले आनन्द दिन सकेन, अर्काको बुढीले दिन्छ भन्न। र उनीहरू चाहिँ अब कन्ट्याक्टमा हिँड्ने भयो।
को लागि व्रत बस्यो त?
मैले त कसैको लागि नि बसिनँ।
राम्रो पोइ पाउँछु भनेर पनि बसेन।
ओहो चाहिँदैन मलाई,
ए म पनि बसेको छैन, अघि पेट पूजा
तपाईँ नि
पूजा भइसक्यो।
भइसक्यो। हुनु हुँदैन। तर सेक्स वर्किङ गर्दाखेरि कति दिउँसो हिँड्दाखेरि पनि आफ्नो दिदीबहिनीहरू कति धेरै सेफ भइरहेको छन्, त्यो फिल गरेको छैनन् के मान्छेले। अनि कसैले सेक्स वर्किङ गर्दाखेरि आफ्नो पेट पैसा
दुवैजनालाई धेरै धेरै स्वागत छ, नमस्कार।
नमस्कार।
किन उहाँ त लजाउनु भयो खासमा, किन हो?
बानी परेको छैन कि मेरो।
हजुरको परिचय दिनुहोस् न, नाम।
ओके नमस्ते, मेरो नाम चाहिँ रुबिना भुजेल हो।
रुबिना भुजेल। भनेपछि हाम्रो बिपाशा महर्जनजीलाई त सबैले चिन्नुहुन्छ है, चर्चामा हुनुहुन्छ,
सबैले चर्चामै भनौँ अलिअलि।
खुसी लाग्छ है यसरी चिनिराख्दा।
एकदम खुसी लाग्छ।
अनि के छ आज, के हो तपाईँहरू यति राम्री सुन्दरी भएर आउनु भएको छ, खासमा के छ आज?
आज तिजको प्रोग्राम छ। अब विपाशा बोल।
बिपाशाजी भनिदिनुहोस्।
आज हाम्रो तिजको प्रोग्राम हो यो। खास त अब महिलाहरूले मनाउने हो। अब हामी पनि जेन्ट्सबाट महिला भइसकेपछि, ट्रान्स सर्जरी गरिसकेपछि, हामी ट्रान्स वोमेन भइसकेपछि अब त्यही भएर हामीले पनि यो तिज मनाएको भनौँ।
ट्रान्स वोमेन है, भनेपछि तपाईँहरू दुवैजना ट्रान्स वोमेन हो?
हजुर,
हजुर,
हो है। भनेपछि के छ बिपाशाजी अहिले तपाईँको व्यस्तता?
अहिले व्यस्तता त त्यो खासै केही पनि छैन, अलिअलि यसो अफिसको काममा लगाइरहेको छौँ, त्यति हो।
भनेपछि अहिले पछिल्लो समय बिपाशाजीलाई एकदम दर्शक श्रोताहरूले मन पराइराख्नु भएको छ है।
हजुर, मन परायो भन्नु पर्ला,
भनेपछि के छ रुबिनाजी, तपाईँ कति सुन्दरी क्या, तपाईँलाई कतिले मन पराउँछन् होला है?
मेरो चाहिँ भर्खरै के भन्छ ट्रेकिङ गाइडको ट्रेनिङ सकेर लाइसेन्स प्राप्त भएर बसिरहेको छु। अहिले अब बिए फर्स्ट इयरको इक्जामको प्रिपरेसन चलिरहेको छ मेरो चाहिँ।
भनेपछि तपाईँलाई पनि अब भनौँ न सुन्दरी भनेर धेरै बयान गर्छन् होला है?
खै अब हुनु होला है,
पछि लाग्छन् हाम्रो रुबिनाजी।
खोइ अब भगवान् जानुन्,
म माया गर्छु, मन पराउँछु, म त बिना बाँच्दिनँ भन्नेहरू नि होला नि।
खोइ छन् होला, अहिलेसम्म भेटेको छैन। मलाई चाहिँ जस्ट मेरो फ्युचरको प्लानिङ मात्रै छ अहिले चाहिँ, म त्यति नै हो।
हो है। भनेपछि के छ बिपाशाजी, तपाईँको त एकदम पछि लाग्छन् है?
लाग्छन् भन्नु पर्ला। अहिलेसम्म लगाइरहेको।
त बिना बाँच्दिनँ भन्नेहरू छन्।
अब त्यस्तो त छैन है, त्यस्तो भयो भने म त कहाँ पुगिसक्थेँ होला नि अहिले।
भनेपछि चाहना हुन्छ कसैले राम्रो भनिदियोस् भन्ने,
भइहाल्छ नि ओभियसली। अब अलिकति राम्रो कसरी गर्ने, राम्रो पहिरन कसरी लगाउने, अब के गरेर हुन्छ कि कसरी गरेर हुन्छ कि आफूलाई राम्रो प्रस्तुति त देखाउनु परिगयो नि।
हो है। अनि रुबिनाजी के छ, तपाईँले नि आफूले ट्रान्सप्लान्ट गर्नुभयो
हजुर।
हो है? भनेपछि तपाईँहरू दुवैजनाले ट्रान्सप्लान्ट के छ एकैचोटि गर्नुभयो?
अनि
होइन, मेरो भन्दा अगाडि उसको हो, अनि उसले गरिसकेपछि उसको हेरेर मैले गरेको हो, किनकि उसको गरिसकेपछि
ए भनेपछि उहाँबाट सिक्नुभयो हो रुबिनाजी, तपाईँले सिकाउनु भयो
मैले सिकाइराख्नु भन्दैन, उसको बडीले पनि मागिहाल्छ नि ओभियसली। उसलाई पनि कसरी राम्रो बनिने, अब उसको अब पहिले जुनसुकै उसको बडीमा जेसुकै भए पनि त्यो के भन्छ आफूलाई त अर्कै गेटअपमा हेर्नु मन परिहाल्छ नि उसलाई पनि। अनि त्यही भएर उसको इच्छा पनि थियो।
हो है?
अनि त्यो इच्छामा पनि मैले कति धेरै उसलाई इन्करेज पनि गरेँ। अनि अहिले चाहिँ ऊ जस्तो छ त्यही हो।
तपाईँले सपोर्ट गर्नुभयो साथीलाई एकदमै
म जहिले उसको ब्याक सपोर्ट मै नै हुन्छु, उसलाई जे कुरामा पनि हौसला दिने।
हो? भनेपछि बिपाशाजी एकदम माया गर्नुहुन्छ तपाईँहरू एकअर्कामा।
म पनि उसको, ऊ पनि मेरो, हामी दुईजना सपोर्टिभमा हुन्छौँ।
अनि के छ, एकअर्कामा बिहे गरेर बसौँ भन्ने चाहिँ हुन्न?
अब त्यस्तो त हुँदैन, बरु एउटै पोइ दुईजना लिएर बस्न सक्छ होला, हामी दुईजना बिहे गरेर बस्न सक्दैनन्।
हुँदैन है। एउटै केटा चाहिँ दुईजनालाई भयो भने हुन्छ बरु।
ए हुन्छ है, हामीलाई त चल्छ, मितिनी मितिनी हो, हामी त चल्छौँ।
मितिनी मितिनी है। भनेपछि एकदम धेरै माया गर्नुहुँदो रहेछ एकअर्कामा, कति साथ सपोर्ट है तपाईँहरू दुईजनामा।
यस्तो हो, अब पहिले स्कुल लाइफमा पढ्दाखेरि मेरो केटी साथीहरू मात्रै थियो, अब म जस्तो साथी थिएन। अनि पछि म काठमाडौँ आइसकेपछि चाहिँ उसलाई भेटिसकेपछि चाहिँ अन्डरस्ट्यान्डिङ भयो क्या हामी बिच होइन, अब दुईजना म्युचुअल अन्डरस्ट्यान्डिङ भयो। हामीहरू दुईजना झगडा पनि पर्छ, एकछिनमा झगडा पनि पर्छ, एकछिनमा मिल्छ पनि। अब हाम्रो साथीहरू कसैले हाम्रो बारेमा ब्याक बाइटिङ गरेछ नि होइन, उसले कुरा सुन्दैन, उसले आएर सुनाउँछ, अनि फेरि म उसको कुरा सुनायो भने उसलाई नै भन् भनिदिन्छ।
फाइटिङ
तर हामी त्यस्तो बिच चाहिँ एकदम हुन्छ नि, मनको विश्वासै होला कि।
के छ हाम्रो, तपाईँको चाहिँ के छ घर परिवारबाट चाहिँ कतिको साथ सपोर्ट छ?
मेरो घर परिवार चाहिँ फुल्ली सपोर्ट छ। ऊ मेरो घर
है, एकदम माया गर्नुहुन्छ,
उसको घर आउने, मेरो घर आउने, हामी दुईजनै जाने आउने गरिरहेको हुन्छौँ।
एकदम माया गर्नुहुन्छ।
अँ, माया गरिहाल्छ नि, आफ्नो छोरा भने पनि छोरी भयो भने पनि माया गर्दैन त।
अनि तपाईँले आफूले आफूलाई चाहिँ कहिले थाहा पाउनुभयो म चाहिँ जुन तेस्रो लिङ्गी रहेछु भनेर?
मैले चाहिँ पहिले अब हुन्छ नि स्कुल लेभल पढ्दाखेरि पनि म चाहिँ अब आफूलाई आफूलाई डिफ्रेन्स छु चाहिँ भनेर थाहा थियो। तर म 12 एजको हुँदाखेरि जब मेरो बाबा बित्नु भएको थियो त्यहाँदेखि चाहिँ आफूलाई आफूलाई म डिफ्रेन्ट नै ठान्दै गइसकेको थिएँ। अनि एट the age class 8मा हुँदाखेरि चाहिँ ओ म चाहिँ यो रहेछु भनेर थाहा पाएको थिएँ। अनि 10 क्लास हुँदाखेरि अझै ग्रोइङ अप हुँदै गएपछि अब आफू आफ्नो आइडेन्टिटी थाहा पाउनको लागि चाहिँ बिडिएससँगको इन्भल्भ भएँ कि। अनि बिडिएसमा इन्भल्भ हुँदाखेरि चाहिँ झन् आफूले आफूलाई चिन्नु सकेँ, आफ्नो आइडेन्टिटी, त्यही पनि अझै मजाले मलाई अझै बुझ्नु मन छ कि आफ्नो आफ्नो बारेमा सेल्फ एडभोकेसी अझै अरू मान्छेलाई गर्नु पनि मन छ।
अब विपासाजीले चाहिँ के छ, कति वर्षको उमेरमा थाहा पाउनुभयो तपाईँले चाहिँ जुन म तेस्रो लिङ्गी रहेछु भनेर?
मैले त 10 वर्षको उमेरमै थाहा पाइसकेँ तेस्रो लिङ्गी हो भनेर।
हो है?
हो।
भनेपछि अब पहिला नै अब थाहा हुँदा हुँदै पनि अब यो समाजले नस्वीकार्दै गर्दा चाहिँ निकै गाह्रो हुँदो रहेछ नि है विपासाजी?
खोइ मलाई त त्यस्तो गाह्रो लाग्यो कि लागेन, म त त्यो बुझ्नै सकिनँ।
यस्तो हो, समाजले भन्दाखेरि पनि पहिले आफ्नो घर फ्यामिलीले बुझ्यो भने त्यो एकदम ठुलो कुरा हो। आफ्नो घर फ्यामिलीले बुझे बुझेन भने चाहिँ त्यो एकदम गाह्रो पनि हुन्छ। अनि समाज त फ्यामिलीले एक्सेप्ट गरिसकेपछि त समाजको के डर भयो र? आफूलाई त्यो ठाउँमा यसरी हिँड्नु मन परिरहेको छ है, समाज त मतलबै भएन नि।
अनि त्यही भएर होला कि मेरो चाहिँ कस्तो भने घर फ्यामिली पहिल्यैदेखि सपोर्ट भएर मलाई त्यो समाजको लागि नै हेर्ने फुर्सद पनि भएन, समाजले के भन्छ भनेर मैले त्यो सोध्ने फुर्सद पनि पाएन।
अनि त्यही पनि हामी त समाजको वास्ता पनि गरिराख्दैनौँ,
हो, हामी पनि भन्यो, हामी दुईजना भएपछि समाज कता हो कता, हामी दुईजना भएपछि उयो छैन, उल्टो हामी नै
मतलब पनि राख्दैन समाज।
रुबीजी के छ, तपाईँ केटा भएर चाहिँ कति वर्ष हिँड्नुभयो, के छ समाजमा चाहिँ?
हो।
म 12 वर्ष हुँदाखेरि, म रिसेन्टली कति भयो अब 10 वर्ष चाहिँ भयो होला है हामी केटी भएर हिँड्न थालेको।
10 वर्ष
18, म त अहिले हामी 28 पुग्यो है कि 29 पुग्यो।
29 हो कि 29,
18 एजको हुँदाखेरि हामी दुईजना सँगै केटीको लुगा लगाएर हिँड्न थालेको हो कि। अनि त्यहाँदेखि चाहिँ 1-2 वर्ष पहिलेदेखि नै हामी म ऊ चाहिँ यहीँ काठमाडौँ पनि बस्छ, तर उसको घर पनि भोजपुरी हो, तर उसको फ्यामिली टोटली चाहिँ सिफ्ट भएको हो यहाँ।
पहिल्यैदेखि जिग्री तपाईँहरू है?
अनि म चाहिँ मेरो घर पनि दमकै हो होइन। अनि त्यही पनि अब ऊ अब काठमाडौँ आइसकेपछि चाहिँ अनि हामी दुईजना चाहिँ एकदम मिलनसारै भएको हो।
केटा हुँदा र अब लेडिज जुन अब केटी बनिसकेपछिको फरक चाहिँ के पाउनुभयो रुबीजी?
म केटा हुँदाखेरि चाहिँ म एउटा हुन्छ नि बन्द कमरामा रुममा बसेर आफ्नो त्यो लाइफ जिउन नपाइरहेको थियो। अब चाहिँ म यो गेटअपमा हुँदाखेरि चाहिँ यो चाहिँ मेरो लाइफ हो, अब यही नै मेरो लाइफ हो, योभन्दा अरू कुनै पनि मेरो लाइफ छैन, त्यति नै हो।
हो है? भनेपछि के छ, तपाईँले चाहिँ कहाँ गएर चाहिँ लिङ्ग परिवर्तन गर्नुभयो, कति वर्षको उमेरमा रुबीजी?
कति वर्ष भयो मेरो?
5 वर्ष भयो त्यो।
म ब्याङ्कक गएको थिएँ।
ब्याङ्कक गएर लिङ्ग परिवर्तन,
5-6 वर्ष।
6 वर्ष भयो।
पुरुषबाट महिला बन्नुभयो तपाईँ।
खोइ म कति भयो? 5-6 वर्ष भयो होला।
5 दाइ कति भयो? त्यति नै हो दाइसँग।
6 वर्ष होला।
5 हो, 5 हो, 5 वर्ष भयो।
खै कति 5 वर्ष भयो होला, म
5 वर्ष भयो
5 वर्ष।
थाहा नै छैन।
भनेपछि पहिला पुरुष हुनुहुन्थ्यो, पछि महिला बन्नुभयो ब्याङ्कक गएर।
होइन, मेरो बडीले मात्रै पुरुष चाहिँ भनेर अहिले त्यो पनि भनिन्छ नि त होइन, बडीले मात्रै आफ्नो मनको कुरा सुन्ने हो। तर मेरो बडीको स्ट्रक्चरले म पुरुष चाहिँ थियो, तर म भित्रको मनले म महिला थिएँ नि त। हो, त्यही आफ्नो भित्रको मन सुनेर चाहिँ चेन्ज गर्ने चाहिँ भएको थियो।
भनेपछि कसरी सोच बनाउनु भयो? अब घर परिवारबाट अब खर्चको हिसाबले नै अलिक बढी लाग्छ भनिन्थ्यो,
यस्तो हो, मलाई चाहिँ मेरो घर फ्यामिलीले टोटली फुल सपोर्ट गर्नुहुन्छ। सो घर फ्यामिलीले सपोर्ट गरिसकेपछि मलाई चाहिँ सर्जरी गर्न कुनै अत्तालो पनि भएन।
घर परिवारबाटै तपाईँलाई साथ सपोर्ट भयो, त्यसपछि पैसाको हिसाबमा पनि तपाईँलाई गाह्रो भएन।
नै भएन।
त्यो चाहिँ अब थोरै अनुभव सुनाइदिनुहोस् न, के हुँदो रहेछ ब्याङ्कक गइसकेपछि? अब कतिपय दर्शक श्रोताहरू तपाईँहरू जस्तै व्यक्ति समुदायका व्यक्तिहरू पनि हुन सक्नुहोला, उहाँहरू नि खुलेर आइराख्न सक्नुभएको हुँदैन, कतिपयले आँट गरिरहेको अवस्था हुँदैन।
यस्तो हो, अहिले 21 फर्स्ट सेन्चुरी हो, जसले पनि गुगल सर्च गरेर पनि थाहा हुन्छ आफ्नो बारेमा के हो, आफ्नो आफ्नो मनको कुरा सुन्ने हो। खास गरिमा अरूको दबाबमा गएर बाँच्ने पनि होइन, आफ्नो मनले जे भन्छ त्यही नै गर्ने हो।
किनकि केटा मान्छेले पनि त आफ्नो, तपाईँले पनि त अहिले
भनिदिनुहोस् न खुलस्त।
अब हुन्छ नि, तपाईँको मनले अब केटीसँगै बिहा गरौँ भनेर भन्नुहुन्छ नि होइन। अब हाम्रो पनि मन हो, मनले मनको कुरा नै सुन, त्यही नै हो, मनको कुरा सुन्ने अगाडि बढ्ने,
मनको कुरा सुन्ने, अगाडि बढ्ने, खुसी हुने आफू होइन।
एकदम ह्याप्पी भएर बस्ने। अब भोलि गएर मरिसके
कति खर्च लाग्दो रहेछ, के छ अब ब्याङ्कक गइसकेपछि?
खर्च चाहिँ नखुलाम होला, यो खर्चको लागि चाहिँ होइन, समय त लाग्छ, 3-4 महिना नै लाग्छ।
कति समय लाग्यो ब्याङ्कक? तपाईँ 3-4 महिना बस्नुभयो,
3-4 महिना होइन, रिकभरी हुन, सर्जरी त एक दिनमै गरिदिइहाल्छ नि।
जाने बित्तिकै सर्जरी हुन्छ, त्यसपछि 3-4 महिना लाग्यो
अपोइन्टमेन्ट लिने अनि सर्जरी गर्ने।
भनेपछि के हुन्छ?
सबैभन्दा ठुलो कुरा भनेको पैसा हो।
सबभन्दा ठुलो कुरो पैसा। भनेपछि अब जुन अब बिपासाजीको त योभन्दा अगाडिको अन्तर्वार्ताहरूमा पनि
अनि अर्को कुरा पनि अहिले नेपालमा कस्तो पनि भइरहेको छ भने मान्छेहरू डिप्रेसनमा भइसकेको मान्छेहरूलाई पनि यो अपरेसन गरेर रिकभरीको बनाउँछन् होइन। अनि दिमागको पनि यो अहिले लेटेस्ट न्युज आइरहेको छ के, साइन्टिस्टहरूले त्यो कुराहरू फिजाइरहेको छ अरे के।
मैले त्यो त हेरेको त्यो होला,
अनि त्यो कुरा पनि अब हुन्छ नि, अब हाम्रो चाहिँ अब केटी भएर हिँड्नु खोज्छ हो, त्यस्तो कुराहरूलाई पनि चेन्ज गरिदिन्छ अरे के।
त्यो त नगर्ला है, त्यो त आफ्नो भित्री मनबाट आएको चेन्ज हुन्छ।
त्यस्तो कुराहरू पनि निकालिरहेको रहेछन्। अब हो भने फेरि सर्जरी गर्नुपर्छ, हामी पनि केटा हुनुपर्छ।
फेरि सर्जरी गरेर केटा बन्ने तपाईँ?
अब त हुनु सक्दैन, म त हुँदिनँ, म त यही लाइफ जिन्दगी ठिक छ मलाई।
त्यही ठिक छ है।
मलाई त यही।
भनेपछि लिङ्ग परिवर्तन फेरि गर्ने भन्ने हुन्न
अब त लिङ्ग परिवर्तन गर्नै मिल्दैन।
अब त कहाँबाट मिल्छ, अब केटाको हाल्नै मिल्दैन, केटीको भइसकेपछि त्यो मिल्दै मिल्दैन नि,
हो रुबीजी?
एकदम फन्नी इन्टरभ्यू।
त्यो त मिल्दैन नि।
भनेपछि अब अहिले चाहिँ जुन तपाईँले ट्रान्सप्लान्ट गरिसकेपछि चाहिँ जुन सन्तुष्ट छ होइन, तपाईँ आनन्दित हुनुहुन्छ
यो चाहिँ मेरो लाइफ हो, मैले भनिहालेँ नि, 2-3 चोटि भनिसकेँ, यो मेरो अहिलेको लाइफ हो। मलाई पछाडिको लाइफ मलाई फर्केर हेर्नु पनि छैन।
अहिलेको लागि?
अब जति नै अगाडि जान्छु यो मेरो लाइफ हो, अगाडि बढ्नु छ मलाई।
अनि के छ, विवाह चाहिँ गर्ने कि नगर्ने त?
अब ओभियसली कुनै केटाहरू हुनुहुन्छ भने हामीलाई कन्ट्याक्ट गर्नु होला, छप्प पैसा भएको, माग्नु आउँदाखेरि 10 तोला जति सुन लिएर आउनु होला।
सुगर ड्याडी
भनेपछि धनी हुनु पर्यो।
धन त भइहाल्नु पनि अहिलेको जेनेरेसनमा होइन त।
यत्रो लाख लाख खर्च गरेर सर्जरी गरेपछि त आमा धनी हुनु परेन, धनी केटा चाहिएन,
भनेपछि मन बुझ्ने नभए नि हुन्छ, त्यसो भने
होइन, मन त बुझ्न, माया त भइहाल्छ नि।
हाइट सानो भए नि हुन्छ,
हुन्छ, एउटा हात पनि नहोस्, माया भनेको
सानो तपाईँसँग हिँड्नै अप्ठ्यारो हुने नि हुन्छ भाइ, तपाईँले काखमा बोकेर हिँड्नुहुन्छ।
हुन्छ, भइहाल्छ नि, हुन्छ। माया त माया हो, माया त माया हो नि, त्यही नै हो।
माया गर्ने भएपछि भइहाल्यो नि।
अब मन पराउनेहरूले जुन अब हेर्दै हुनुहुन्छ भने के छ, बिपासा र रुबी दुईजनामा जसलाई छानेर लगे पनि
बिपासा दिदी चाहिँ अहिले खाली हुनुहुन्छ, उहाँलाई के भन्छ, कोही माग्नु आउनु होला उहाँको घर फ्यामिलीमा। अनि म चाहिँ अहिले आफ्नो फ्युचर बनाउनुको लागि नै म चाहिँ पढि नै राखेको छु। मलाई चाहिँ आफ्नो फ्युचर बनाइसकेपछि म चाहिँ अब I hope बिहा स्याहा पछिको कुरा गरौँला।
तपाईँहरूको अब जुन समुदायको व्यक्तिहरूलाई कतिपय कुराहरू आरोप पनि लाग्ने गर्दछन् होइन, जुन चाहिँ काम गर्नको दुःखले चाहिँ यौन पेसामा लाग्यो भन्नेहरू पनि छन् नि, के छ रुबीजी तपाईँको धारणा के छ?
ए म चाहिँ यो सेक्स वर्कर नराम्रो कुरा होइन नै भन्छु।
किन
अनि नराम्रो होइन, मैले के भने, अन्त नराम्रो होइन,
नराम्रो होइन?
किन?
किनकि सेक्स वर्कर किन नराम्रो होइन र, राम्रै हो नि।
सेक्स भनेको त जसलाई पनि चाहिन्छ नि। के अरे एकछिन, बाँस कपास अनि के अरे घाँस
अनि अब हो,
घाँस बाँस कपास।
अनि सेक्स, त्यो त सबैलाई चाहिन्छ। जनावरलाई त सेक्स चाहिन्छ भने हामी त मान्छे हो नि, मान्छेलाई चाहिँदैन? त्यो नराम्रो त हुँदै होइन नि।
किनकि अहिले त अनि स्पेसली नेपालमा चाहिँ कस्तो छ भने नि, तेस्रो लिङ्गीहरू मात्रै सेक्स वर्कर हुन्छ भनेर भन्छ होइन, तर केटाहरू पनि सेक्स वर्कर हुन्छ, जिगोलो केटाहरू हुन्छ, केटीहरू पनि सेक्स वर्कर हुन्छ। तर किन छ अब अर्कोको बुढीले आनन्द दिनु सकेन र आउनु हो, त्यही।
आफ्नो बुढीले आनन्द दिन सकेन, अर्काको बुढीले दिन्छ भन्न।
अनि त्यही मजाले त लिन आउँछन् नि केटाहरू।
र उनीहरू चाहिँ अब कन्ट्याक्टमा हिँड्ने भयो, अब अरू सेक्स वर्करहरू रोडमा हिँड्ने भएर उनीहरूलाई नराम्रो सङ्केत जाने भयो, नराम्रो भन्ने भयो। अब उहाँहरू चाहिँ कस्तो हुन्छ भने अलिकति अनलाइनको सिस्टम, कन्ट्याक्ट बेस अनलाइन भनौँ न, त्यस्तैमा।
पुरुष हुँदा चाहिँ के छ रुबीजीले यौनको जुन आनन्द लिनुभयो कि भएन?
अह नै नै
लिनु भएन। अहिले जुन महिला भइसकेपछि चाहिँ खुलस्त भनिदिनुहोस् है, नलजाए।
यो सेक्सको बारेमा कुरै नगरौँ न, बरु अरू कुरा गरौँ।
के छ अब बिपासाजीले भनिदिनुहोस् न त, पुरुष हुँदा तपाईँले लिनुभयो कि भएन?
अब त्यो त लिएन है, कोसँग, महिलासँगै पुरुषसँग?
पुरुषसँग महिलासँग?
महिलासँग त लिएन, पुरुषसँग त लियो।
पुरुषसँग लिनुभयो।
म त लिएको किनकि मेरो इच्छा थियो, त्यो त मेरो मनले चाहेको, र पुरुषको पनि मैले चाहेको, हामी पुरुष पुरुष बिचमा नि भयो, त्यसलाई केही नराम्रो भन्दैनन्, भयो पनि भयो।
पुरुष पुरुष बिचमा नि भयो, पछि महिला भइसकेपछि नि भयो,
त्यो बेला त मेरो अब बोयफ्रेन्डै थियो, बिहे नै गरेको थियो होइन, बिहे गरेर बसेको। अब बुढाबुढी त्यो त लिइहाल्छ नि,
सेक्सको आनन्द लिनुभयो। के छ अब
तिमीले कतिवटा प्लान गरेको छौ नि बुढा बनाउने?
खोइ थाहा छैन अब चाहिँ।
लाइक 12 वटा त पुग्छ होला।
अब 12वटा त पुग्दैन, 12वटा त कहाँबाट पाउनु नि।
आज कसको लागि व्रत बस्यौ त?
मैले त कसैको लागि नि बसिनँ।
राम्रो पोइ पाउँछु भनेर पनि बसेन?
ओहो चाहिँदैन मलाई,
ए म पनि बसेको छैन, अघि पेट पूजा
तपाईँ नि
पूजा भइसक्यो।
भइसक्यो।
पेट पूजा भइसक्यो है, भनेपछि तपाईँ महिला भइसकेपछि चाहिँ लिनु भएन आनन्द, खुलाइदिनुहोस् न आज बिपाशाजीले भने
होइन, मलाई चाहिँ अलिक सेक्सको बारेमा कुरै नगरौँ होला।
हो है। भनेपछि जे होस् लिनु भएको छ भन्नु खोज्नु भयो।
That's my privacy please.
उसको प्राइभेसी अलिक खुलाउँदैन, किनकि उसको अहिले पढाइ चलिरहेको नि त, भोलि असर पर्न जान्छ भने उसले अलिक
असर पर्न जान सक्छ होइन। अब कतिपय कुरोमा संयमित पनि हुन जरुरी छ है।
अब सेक्स भन्ने कुरा त अब कमिलालाई पनि चाहिन्छ भने त ओभियसली हुन्छ, तर अब म चाहिँ सेक्सको बारेमा चाहिँ कुरा गर्न चाहदिनँ। अब इफ तपाईँलाई अरूको बारेमा हुन्छ नि होइन, अब के को बारेमा कुरा गर्नु छ भने चाहिँ ओके।
अनि के छ तपाईँलाई चाहिँ कस्तो खालको केटा मनपर्छ?
मेरो चोइस नै छैन भन्नु पर्ला हौ, तपाईँ जस्तै ह्यान्डसम।
प्रश्नै छैन, म जस्तो ह्यान्डसम है। बिपाशाजीलाई
खै मलाई त कोही पनि ह्यान्डसम लाग्दैन,
कोही नै ह्यान्डसम लाग्दैन?
भयो भयो।
पाएकै छैन, कहाँबाट ह्यान्डसम लाग्छ।
यदि पायो भने चाहिँ
पायो भने त अलिकति ज्यान स्यान भएको होइन, सिक्स प्याक भएको होइन, अलि हट्टाकट्टा भन्दा अलिकति हाइटी हुनुपर्छ, हिँड्दा पनि अलिकति चोटी सुहाउँछ।
सबैभन्दा हाइटी हुन पर्यो। भनेपछि अब यतिका कुरा गरिसकेपछि दर्शक महानुभावहरूले पनि थाहा पाइसक्नु भएको छ
अनि तपाईँले अब एउटा सेक्सको बारेमा कुरा गरिहाल्नु भयो होइन, सेक्स वर्कर भनेको मैले राम्रै हो भनेर भने नि होइन, राम्रो हो पनि होइन पनि, किनकि अब कति प्राय मान्छेको एक्लो जीवन पनि बितिरहेको हुन्छ नि होइन, त्यही कति प्राय नेपालको दिदीबहिनीहरू पनि त्यही रेप केसबाट कति बच्नु पनि सकेको हुन्छ। यो सेक्स वर्कर यत्रोजना यो नेपालमा यति धेरै सेक्स वर्कर भएर पनि त कतिजना रेप केसमा परिरहेको छ नि होइन। त्यही पनि सेक्स वर्किङलाई मान्छेहरूले आवाज उठाउँछन् कि सेक्स वर्किङ हुनु हुँदैन, हुनु हुँदैन। तर सेक्स वर्किङ गर्दाखेरि कति दिउँसो हिँड्दाखेरि पनि आफ्नो दिदीबहिनीहरू कति धेरै सेफ भइरहेको छन्, त्यो फिल गरेको छैनन् कि मान्छेले। अनि कसैले सेक्स वर्किङ गर्दाखेरि आफ्नो पेट पैसा पाउँछ र आफ्नो मजबुरी छ भन्दाखेरि why not गर्दा के भयो त? म चाहिँ त्यही नै भन्छु, सेक्स वर्किङ गर्नु राम्रै हो जस्तो नै लाग्छ मलाई घरिघरि, तर घरिघरि नराम्रो हो जस्तो पनि लाग्छ, किनकि कति विकृति पनि त फैलेको हुन्छ नि होइन।
हो है।
अब अरूले के भन्छ कतिको मनहरू बुझाउनु पनि सकिँदैन। अब यो नेपाल जस्तै कन्ट्रीमा कति न्यारो माइन्डेडहरू पनि बस्नुहुन्छ है, अब त्यो मान्छेहरूको फिलिङ्सको साथले बुझ्नु चाहिँ सक्दैन।
तपाईँकोहरूको समुदायबाट अब कुटपिट गर्ने, झगडा गर्ने, लुट्ने जस्तो जुन क्रियाकलापहरू पनि हुन्छ भन्ने
यस्तो हो त्यो हुनु त हुन्छ होला होइन। अब कति प्राय मान्छे, अब नर्मल मान्छेहरू पनि त कति प्राय राम्रो पनि हुन्छन्, नराम्रो पनि हुन्छन् नि होइन। अब हाम्रो समुदायमा पनि, हाम्रो कम्युनिटीमा पनि कति प्राय राम्रो हुन्छन्, कति प्राय नराम्रो पनि हुन्छन् कि।
हो है। भनेपछि एकदम खुसी हुनुहुन्छ दुवैजना, यसरी नै खुसी हुँदै अगाडि बढ्नु होला है त।
म एकदम खुसी छु, why not. Okay, thank you.
केही भन्नु छ?
केही नै छैन। अब हामी यो
ओके,
हामी जस्तो मान्छेहरूलाई जसको घरमा हुनुहुन्छ उहाँहरूलाई खुलस्त रूपले बाँच्नु दिनुहोस्, उसको लाइफ जे छ त्यही बुझेर अगाडि बढ्नु दिनुहोस्। घर फ्यामिलीले सपोर्ट दियो भने एकदम राम्रो हुन्छ, किनकि मान्छेहरू एन्जाइटी र डिप्रेसनको शिकार अहिले धेरै नै छ नि त होइन।
हस्।
हो, त्यही भएर जसको फिलिङ्स जे छ त्यही अधिकारले बाँच्नु दिनु होला।
बिपाशाजी के भन्नुहुन्छ?
म त सबैलाई मेरो पहिला भिडियोहरू हेरेर सबैले माया गरिदिनुहरू हुने दर्शकवृन्दहरूलाई नमस्कार भन्छु होइन, र मेरो टिकटकहरूमा फलो लाइक गरिदिनु होला है।
हस्, धन्यवाद।
त्यति हो, धन्यवाद।
चिकित्साजी।